जनताको धैर्यताको सीमा सधैँ रहिराख्छ भन्ने छैन, यो विस्फोट हुन्छ। हाम्रो नेतृत्वको सरकारले 18 घण्टासम्मको लोड सेडिङ हटाएर विद्युत उत्पादन र प्रसारण लाइन विस्तारमा क्रान्ति ल्याउनु सानो कुरा थियो र? आफ्नो बारेमा त म भन्न चाहन्छु, हामीले इतिहास बनाएर आएका हौँ। भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग अझै बाँकी छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। अलि बल लगाएर केही नयाँ गर्न खोज्दा कसरी तपाईहरूलाई दलाल र बिचौलियाहरूले प्रभावित गरे भन्ने कुरा जगजाहेर भइसकेको छ। हो, हामीसँग पर्याप्त बहुमत नहुँदा र तपाईहरूसँग मिलेर सरकार बनाउनु पर्ने परिस्थितिका कारण हामीले चाहेर पनि सबै कुरा हुन सम्भव थिएन। गणतन्त्रबाट माथि कतैबाट खतरा छ भने त्यो राजावादी वा अन्य कसैबाट भन्दा सरकारकै कार्यशैलीबाट नै बढी खतरा छ। तर तपाईहरू अझै पनि सङ्ख्याको दम्बमा जे गरे पनि हुन्छ भनेर कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ। अहिले टालटुले र कर्मकाण्डी सुधारबाट नेपाली समाजको रूपान्तरण हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। हामीले तुलनात्मक रूपमा उत्कृष्ट मान्दै अहिलेको संविधानमा समेत फरक मात राखेर आएको शक्ति हो भनेर म यस सम्मानित सदन मार्फत आम नेपाली जनतासम्म राख्न चाहन्छु। हामी नेपाली समाजलाई यथास्थितिवादको गोल चक्करबाट निकास दिन प्रयासरत छौँ। टालटुले र कर्मकाण्डी सुधारबाट नेपाली समाजको रूपान्तरण हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। यो कोरा भावनात्मक अभिव्यक्ति मात्र होइन, हामीले त्यो कुरालाई व्यवहारमै पुष्टि गरेका छौँ। माओवादी नेतृत्वमा पहिलो पटक सरकारमा रहँदा अघि सारिएको मध्य पहाडी लोकमार्गको परिकल्पना त्यसै गरिएको थिएन। सातवटै प्रदेशमा विशेष आर्थिक क्षेत्रको घोषणा पनि त्यत्तिकै गरिएको होइन। ठप्प अवस्थामा रहेको हुलाकी मार्ग अगाडि बढाउने प्रतिबद्धता र भारत सरकारसँग सिधा सिधा कुरा त्यत्तिकै गरिएको थिएन। उत्तर दक्षिण कोरिडोर जस्ता निर्णायक महत्त्व बोकेका कैयन राष्ट्रिय गौरवका आयोजनाहरू हामीले नेपालको सुन्दर भविष्य निर्माण गर्ने प्रतिबद्धता सहित अगाडि बढाएका परियोजनाहरू हुन्। संविधान निर्माणपछि विकसित भएको परिस्थितिमा दोस्रो कार्यकालमा सफल रूपमा निर्वाचन मार्फत संविधान कार्यान्वयन नसकेको भए अहिले हामी कहाँ हुन्थ्यौँ? हाम्रो नेतृत्वको सरकारले 18 घण्टासम्मको लोड सेडिङ हटाएर विद्युत उत्पादन र प्रसारण लाइन विस्तारमा क्रान्ति ल्याउनु सानो कुरा थियो र? पछिल्लो कार्यकालमा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा निर्मम तरिकाले अगाडि बढेको हामी सबैलाई हेक्का नै छ। सामाजिक न्यायका क्षेत्रमा कैयन मानक बने आर्थिक सङ्कटलाई अत्यन्त मेहनतका साथ हल गर्न खोजिएकै कारण अहिलेको सुधारका केही सङ्केतहरू देखिएकै हुन्। हो, हामीसँग पर्याप्त बहुमत नहुँदा र तपाईहरूसँग मिलेर सरकार बनाउनु पर्ने परिस्थितिका कारण हामीले चाहेर पनि सबै कुरा हुन सम्भव थिएन। अलि बल लगाएर केही नयाँ गर्न खोज्दा कसरी तपाईहरूलाई दलाल र बिचौलियाहरूले प्रभावित गरे भन्ने कुरा जगजाहेर भइसकेको छ। नेपाली इतिहासका घटनाहरूले देखाएका छन्, देश रूपान्तरण गर्ने स्पष्ट दृष्टिकोण, एजेन्डा र इमान्दारिताका साथ अगाडि बढ्न खोज्दा के कस्ता घेराबन्दी भोग्नु पर्यो भन्ने कुरा हामीले राम्रैसँग महसुस गरेका छौँ। किनभने हामीले इतिहास बनाएर आएका हौँ। म अरूलाई आरोप लगाउन चाहन्न, तपाईँहरूको पनि आफ्नो आफ्नो छ, तर म आफ्नो बारेमा त म भन्न चाहन्छु, हामीले इतिहास बनाएर आएका हौँ। भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग अझै बाँकी छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराका बीचमा पनि कैयौँ मानक बनाउन सक्यौँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भने 5 वर्ष सरकार सञ्चालन गर्न पाए यो देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने अठोट अहिले पनि हामीसँग छ। यही अठोटका साथ हामीले सबभन्दा पहिला अरूलाई आरोप लगाएनौँ, हामीले आफ्नै आत्मालोचनाबाट सुरु, हामी कहाँ चुक्यौँ, हामी आफ्नो विचारलाई दृढताको साथ जनतामा लान कहाँ चुक्यौँ, हाम्रो वर्ग, हाम्रो समुदायसँगको सम्बन्धमा हामीले त्यसलाई परिचालन गर्न कहाँ चुक्यौँ, ती हजारौँ शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेलनेल भएका जनयुद्ध जनआन्दोलनका ती तमाम परिवारसँगको सम्बन्धलाई सुदृढ गर्न कहाँ चुक्यौँ, कहीँ न कहीँ हामीले गल्ती गऱ्यौँ भन्ने हामीले आत्मसमीक्षा गरेपछि नै सुरु भएको तराई मधेस हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान यहाँहरू सबैले देख्नु भएको छ। तपाईहरूले मध्य पहाडी लोकमार्गको अभियान पनि देख्नु भएको छ। बैतडीबाट डडेलधुरा हुँदै कास्कीसम्म आएर रोकिएको छ र हामी छिटै त्यसलाई 5 थरसम्म पुर्याउँदैछौँ। यो कुनै पार्टीको एउटा होइन, आत्मसमीक्षाको परिणाम हो र त्यही कुरा हामी जनतालाई भन्दै गएका छौँ। म प्रतिपक्षी दलको नेताको हैसियतले फेरि जोड दिएर के भन्न चाहन्छु भने लाखौँ जनताले यसै गणतन्त्र मार्फत सुन्दर र उन्नत राष्ट्रको सपना पुरा गर्न चाहेका छन्। जनता गणतन्त्रकै पक्षमा छन्, जनता अग्रगमनकै पक्षमा छन्। फेरि यही गणतन्त्रलाई प्रत्यक्ष निर्वाचित कार्यकारी मोडेलमा सर्भिसिङ गर्न चाहन्छन् नेपाली जनता। आज फेरि पनि खबरदारीका साथ भन्न चाहन्छु, यदि गणतन्त्रबाट माथि कतैबाट खतरा छ भने त्यो राजावादी वा अन्य कसैबाट भन्दा सरकारकै कार्यशैलीबाट नै बढी खतरा छ। तर तपाईहरू अझै पनि सङ्ख्याको दम्बमा जे गरे पनि हुन्छ भनेर कुशासनको तानाशाही गाडा कुदाउँदै हुनुहुन्छ। अहिले आम नेपाली जनताले मात्र होइन, पुरा दुनियाँले हेरेको छ हाम्रो अदालतको कार्यशैली कस्तो छ, निर्णय प्रक्रिया कस्तो छ, हाम्रा संवैधानिक निकायहरू कुन वैधानिक र आधिकारिक मान्यतामा बन्ने र भत्किने गरेका छन्, हाम्रा संसदीय समिति र संसद कुन अथोरिटी, कुन मूल्य र मान्यतामा टेकेर अगाडि बढेका छन्, दुनियाँले हेरिराखेको छ र हामी सबैको निम्ति चुनौती बनेको छ। हामी सबै, म फेरि पनि भन्न चाहन्छु, हामी थुप्रै मतभेदका बावजुद शान्ति सम्झौताका हामी सहयात्रीहरू हौँ, गणतन्त्रका हामी सहयात्री हौँ। हामीले आत्मसमीक्षा नगर्ने हो र आफूलाई सच्याउन कठोर कदम चाल्ने सङ्कल्प नगर्ने हो भने जनताको धैर्यताको सीमा सधैँ रहिराख्छ भन्ने छैन, यो विस्फोट हुन्छ। सबैलाई त्यसको निम्ति सतर्क हुन अपिल गर्दै सभामुख महोदय, म आफ्नो भनाइ पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।